पैसा त अभियसली असुल हुन्छ भन्दा। Hello guys, welcome back to my channel. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी लेटाङतर्फ जाँदैछौँ। यहाँबाट चाहिँ हामी
यता चाहिँ धेरै मौरी पालन हुँदो रहेछ राजारानी जाने बाटोमा।
सो अहिले चाहिँ हामी यहाँ बाइक पार्क गरिसकेका छौँ। एउटा यहाँ छ, एउटा उहाँ छ। अब चाहिँ हामी राजारानी भिजिट हान्दैछौँ। पर व्यक्ति 20 रुपियाँ हो। ठिक छ त, ठिक छ त। जितन
कति दिनु पर्यो हामीले?
बाइकको पनि है।
100
यहाँ भन्छ छ।
20 लेहरू
सो अब चाहिँ हामीले यहाँ पैसा हामीहरूले चाहिँ यहाँ पे गरेर हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ। ठिकै छ, आफ्नै गाउँ बन्छ नि त अब यो पैसाले पनि त।
कता हो त, कहाँ हो?
अब यत्तिकै हो, हामी हिँड्दै जानुपर्छ तलसम्म। जितन अनि के छ त नि अरू कुरा केही?
केही छैन। अहिले यहीँ नजिकैको हो हुन त, अहिलेसम्म म चाहिँ यहाँ आएको थिइनँ, फर्स्ट टाइम हो मेरो चाहिँ। आउने धेरै रहर थियो पहिलेदेखि सानैदेखि। अब अहिले चाहिँ आइयो, फाइनल्ली आइयो। ठिक छ, यस्तै हो। अब हेर्दै जाउँ कस्तो रहेछ। तर मलाई चाहिँ सानैदेखि किनकि त्यहाँको दाइ केटाहरू उताको दाइहरू आउने क्या, पिकनिक यहीँ आउने नि त। अनि अब सानो मान्छे नदिने, तर मलाई आउन चाहिँ एकदम रहर लागिरहेको छ अहिले फाइनल्ली।
विमल त पहिले आएको थियो तिनस्, म पहिले आएको थिएँ है। बाइकमा चढेको बेला हिर्काएको पनि थियो बोराले।
अहिले
बोरा दाइ यो ठाउँमा आउने बित्तिकै बोरा दाइको हँ ताल त हँ उता पनि छ नि त विमल, उता पनि छ ताल।
यो पनि हाम्रो रारा तालभन्दा कम रहेन।
यो चाहिँ राजारानी दरबार लेटाङ मोरङको। आज चाहिँ यहाँ बन्द रहेछ। सो हामी पनि तपाईँहरूलाई यो राजारानी दरबार चाहिँ एकचोटि देखाउने नै छौँ। अब बन्द रहेछ, अब आज बसेर यहाँ नास्ता सास्ता गर्नु पऱ्यो भनेर सोच त थियो। यो बन्द भएको कारणले चाहिँ हामी माथि भान्जा माथि होइन, माथि बसेर चाहिँ खाजा यसो नास्ता सास्ता गरिरहेछौँ।
यस्तो बस्ने ठाउँ पनि रहेछ।
सो यो भान्जा बस्ने ठाउँ पनि छ, राम्रो छ नि।
सुत्ने ठाउँ टक्क।
यहाँको पनि आउनुपर्छ होइन। राजारानी के दरबार, राजारानी दरबार यहाँ चाहिँ एकदम राम्रो रहेछ। सो कटेज, सानो सानो कटेजहरू पनि छ, दामी छ। तपाईँहरू पनि आइदिनु होला, यहाँ हेरिदिनु होला।
र झर्ना सर्ना।
सानोतिनो झर्ना।
सानो झर्ना पनि छ, यो सानो झर्ना छ, अहिले पानी चाहिँ रहेनछ, ठिकै छ। त्यो पनि
पैसा वसुल हुन्छ भने।
पैसा त अभियसली असुल हुन्छ भन्दा हो किन भन त, यहाँ आएर खाएर बसो रमाइलो, यहाँ चाहिँ अभियसली नै।
हो। पिस छ, कसैको केही छैन।
सो हामी मुनि पनि एकचोटि जाउँ न त होइन,
मेरो जानु पऱ्यो अनि पुरा
मुनि गयो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ चेयरहरू पनि छ।
प्राइभेट प्राइभेसी रुमहरू।
यहाँ चाहिँ पहिलेदेखि नै बन्द हो कि क्या हो भन्दा यार,
यो अहिले सिजन नभएर होला, सिजन नभएर होला क्या अहिले आऊ आइजाऊ।
बस्नको लागि पनि राम्रै बनाइएको छ, बनाएको छ।
टेबल नम्बरहरू।
ए पहिले होइन, यो त भर्खरै बन्द,
एउटा मेनु सेनु पनि रहेछ।
भर्खरै बन्द भन्दा पनि भन्दा पुरानो पो हो कि क्या हो हेर त।
यो त थुप्रो भएछ।
अन्त यो बन्द गर्नुभएको रहेछ। यसो राम्रो छ, किन बन्द गर्नुभएको थियो होला अब?
डुबेर हो कि
त्यो अब होइन, यहाँ त राम्रो छ।
बिक्री
अब यो अहिले सिजन पनि नभएर हुनसक्छ नि त होइन भन्दा। अब यहाँदेखि मुनि पनि रहेछ, राम्रो रहेछ, ठिकै छ।
अहिले अब जाडो महिनामा त्यताबाट
अहिले चाहिँ यहाँ हालसाल चाहिँ यहाँ बन्दै छ होइन भन्दा, यो बन्दै रहेछ, बन्दै गर्नुभएको रहेछ।
भन्दैछ।
हेर्दा त कस्तो राम्रो छ, हेर्नुहोस् त पछाडिपट्टि राम्रो रहेछ यहाँ चाहिँ। राम्रो छ होइन, राम्रो रहेछ। अब चाहिँ हामी ब्याक टु होम होइन
ब्याक टु।
फेरि। अब अहिले कति भइसक्यो?
अहिले बज्यो होला म 7:30 जति।
अब हामी यहाँबाट निस्किँदैछौँ है त। ल सो यहाँ चाहिँ अब हामी नसा पानीहरू गरेर अब हामी निस्किने क्रम भइरहेछ।
गाडी पनि।
अब हाम्रो चाहिँ हिँड्ने क्रम भइरहेछ। खाजासाजा खायौँ, अब त्यही हो। सो भिडियो हेरिदिँदै गर्नु होला हजुरहरूले।